समय अलि छोटै बोल्नु जस्तो लाग्छ, किनभने लामो बोल्यो भनेदेखि तपाईँहरूलाई मन पर्दैन। हामी त मान्छेलाई मन परे नपरे पनि काम गर्नुपर्छ भन्ने बोल्ने हुनाले म लामो बोल्दिनँ, केही दुई चारवटा कुरा बोल्छु। कपिल काफ्लेले यो एउटा साहित्यको पोखरीमा राम्रो फुलको फुल रोप्नु भयो जस्तो लाग्छ। पश्चिमा सभ्यताले पनि लैङ्गिक पक्षमा धेरै काम गरेको छ, विज्ञान आयोद्वारा, तर पूर्वीय सभ्यताभन्दा ऊ अगाडि जान नसकेको रहेछ। भर्खरै सुँगुरको मृगौला मान्छेमा प्रत्यारोपण गरेर उत्सव मनाउँदैछन् त्यहाँ। हाम्रामा मान्छेका गर्दनमा हात्तीको टाउको उहिले जोडिदिएछ, हाम्रो कथाले त्यही भन्छ। त्यो मान्छेको टाउकोमा अरू प्राणीको टाउको जोड्ने त जोड्ने, दक्ष प्रजापतिको टाउको उल्टो पारेर जोडिदिएको, त्यो श्वासनली कता भयो होला त्यो बेला, उल्टो पारेर जोडिदिएको पनि छ। भनेपछि कल्पनाको क्षेत्रमा हाम्रो धेरै अगाडि छ। यसको प्याटेन्ट राइट लिनेतर्फ लाग्नुपर्छ होला जस्तो लाग्छ मलाई। हामीसँग 4 कलङ्क थिए, म चौथो पुस्ता हुँ। मेरो चौथो पुस्ताकी हजुरआमा हजुरबा मर्दाखेरि सँगै पोलिदिएको, जिउँदै पोलिदिएको लाससँग लगेर, त्यसको म चौथो पुस्ता हुँ। भनेपछि हाम्रो समाज कहाँबाट गुज्रेर आयो? आफू जस्तै मान्छे बिक्री भएको रहेछ। मेरो ताप्लेजुङ जाने बाजेले बुढाबुढीको बुढेौती लिन आउँदाखेरि, बुढेली लिन आउँदाखेरि खड्कुलो बोकेर के लानु, भैँसी यहाँदेखि कसरी खेद्नु, नगद पाउने बेला थिएन। चाउरिया भन्ने कमारो बुझिलिया भन्ने कागज छ मसँग अहिले पनि छ। मान्छे अंशको भागमा पर्ने, उसको जहान बच्चा बाबुआमा श्रीमती को थिए यतै छुटे, ऊ चाउरिया भन्ने उहाँ पुग्यो। त्यो जमाना थियो, मान्छे किनबेच गर्थे। त्यसै गरी जार काट्ने, श्रीमती कसैले लगायो भने जार भन्ने त्यसलाई च्वाट्टै काट्न पाइन्थ्यो। त्यो हामीसँगै थियो। छुवाछुत त अझै छ। त्यस कारणले हामी चार मुख्य कलङ्कबाट गुज्रिँदैछौँ। आज अन्तिम कलङ्क छुवाछुत अहिले पनि छ। अस्ति एउटा नेताले भने रे, फलाना नेताले देख्दा त मुखै कुला गर्नुपर्छ, म छेउमै बस्दिनँ भने रे। भनेपछि त्यो पनि त छुवाछुत होला नि, त्यो पनि अहङ्कार होला नि। अहिले हामीमा पनि, हामी पनि एक र अर्काको बिचमा त्यो छुवाछुत गरिरहेका छौँ। विचार एउटा बोक्यो अनि उसलाई अर्कालाई छुवाछुत गर्यो, यो पोलिसीमा पनि छ। यी चिज हाम्रो समाजमा छन्। गोकर्ण, वेद व्यास, मत्स्यगन्धा, राम लक्ष्मण कसरी जन्मिया हुन्? अनि धेरै यस्ता लिस्टहरू छन्, खोज्दै जाने भने कसरी जन्मिए? त्यसका कथामा म धेरै, तपाईँहरू सबै मभन्दा विज्ञ हुनुहुन्छ। 16 संस्कारमध्ये अहिले हामीले मुस्किलले 5वटा संस्कार गरेका छौँ। 11 संस्कार कहाँ गए? कसले फाल्यो त्यसलाई? पहिले त गौतमले 40 बनाएको, अङ्गिराले 25मा झारेछन्, त्यो त विधिले गरेछन्। वेदव्यासले बनाएका 16 चाहिँ अहिले झार्ने को हो? हामी आफैले फाल्यौँ यी संस्कारहरू। संस्कारभित्र के मर्म छ भन्ने कुरा हामीलाई यी सबै 40 बोक्नुपर्छ मेरो तर्क होइन, तर संस्कार भनेको चाहिँ मानिलिउँ हामी अरू त्यो कस्तो सन्तान जन्माउने भन्नेपट्टि गएनौँ रे, जन्मिएकोलाई दिने संस्कार चाहिँ के हो भन्ने कुरामा सचेत रहनु जरुरी छ। नत्र पश्चिमाहरूले अहिले मान्छे पश्चिमतिर गए, हामी यहाँ कोकोलो गरेका छौँ। मान्छे गए बाकसमा बोको भएर आए, नेताहरू के हेर्छन् भन्छ मान्छेले। मान्छे विदेश गए, म डोटीको मान्छे हुँ, डोटीको मान्छे पृथ्वीनारायण शाह जन्मिने बेलातिर त काभ्रेमा आइपुगेको छु। पृथ्वीनारायण शाह म भनेको मेरो सन्तान, मेरो पुर्खा पृथ्वीनारायण शाह राजा भएको बेला काभ्रे रामेछाप पुगेको हामी कति देश कट्यौँ होला, यही गर्न भएकै थिएन। मान्छेको जात चरा जस्तै रहेछ, हिन्दू रहेछ। आज किन हिँड्यो डालाभरि सिस्नो टिप्ने अनि यति यति पिठो पाउनु हजुर दाउन भन्दै हिँड्ने गरिब थिए, आज छैनन् ती। अहिले म संसदमा पुग्छु, म गाउँको खातेपेटीकै छोरो हुँ, म कम्युनिस्ट पार्टीको मैले बोकेको छु।
म खातेपिरो छोरो कम्युनिस्ट पार्टीको बोक्री छु। अनि म के भन्छु भनेदेखि विदेश गए भनेर मै बोल्छु पार्लियामेन्टमा। म हली बनाउन हो नि, मैले हली बनाउँदा ज्याला कति दिन्छु त्यो मान्छेलाई? त्यो श्रमजीवी मान्छे ज्याला थोरै खाएर हिँड्न सक्छ, बाँच्न सक्छ? यतापट्टि गहिरिएर सोचाइ हाम्रो भएको छैन। यस किसिमका कुराहरूमा हामी ध्यान दिइरहेका छैनौँ। यो किताबले चाहिँ यी सबै कुरालाई झल्काउँछ। अहिले एक दुई वर्षका घटना म हेरिरहेको छु, तपाईँहरू सबले हेरिरहनु भएको छ, कोही के बादी के पक्ष हौँला। हामी एक दुई वर्ष घटेका घटनाहरू, यी मिडियामा आएका कुराहरू ठिक छन् कि छैन? हामी अगाडि बढ्दैछौँ कि हामी ओह्रालो झर्दैछौँ? हामी के के गरिरहेछौँ, के के गरेर छुट हुँदैछ? अधिकारलाई व्यवस्थापन गर्न सक्ने हामी अधिकारलाई व्यवस्थापन पनि गर्नुपर्छ होला नि। म जङ्गबहादुरको पक्षमा त छैन, तर जङ्गबहादुर जन्मेको बेला डेमोक्रेसी खोजेर पाइन्छ? जङ्गबहादुरले डेमोक्रेसी दिएन भनेर अहिले भनेर हुन्छ? त्यस बेला कहाँ थियो डेमोक्रेसी? फ्रान्सतिर क्रान्तिहरू अलिअलि भएको थियो, कहाँ थियो डेमोक्रेसी त्यतिखेर? जङ्गबहादुर डेमोक्रेसी, जसको हातमा तरबार उसको दरबार, उसको हातमा तरबार लियो उसले दरबार कमायो। जङ्गबहादुरलाई हेर्ने आँखा इतिहासकारहरूले साहित्यकारहरूले बदल्नै पर्छ। नेपालको अन्तिम एकीकरणकर्ता जङ्गबहादुर पनि हो। त्यस बेला के के भइरहेको थियो? यदि जङ्गबहादुर नहुँदाको भए मुलुक बोयफ्रेन्डले जे भन्यो त्यही ढङ्गले चलिरहेको थियो। त्यतिखेर पनि के नाउँ हो ती महारानीको? गगन सिंहलाई बोयफ्रेन्ड बनाएर बसेकी थिइन्। इतिहासले त्यही भन्छ, हामी जन्मेका थिएनौँ। त्यस कारणले हाम्रो समाजलाई कता लैजाने भन्ने बारेमा हामी सचेत हुनुपर्छ। आज हामी सामन्तवाद गयो भन्यौँ, सामन्तवाद त गएकै हो वास्तवमा। हिजो मुखेल तन्त्र हट्ने साथै नापी हुने साथै सामन्तवाद त्यहाँबाट लरबराएकै थियो, त्यो गएकै हो। अनि पुँजीवाद आउनु पऱ्यो नि। खोइ पुँजीवाद? उद्योग बिना पुँजीवाद हुन्छ? कस्तो पुँजीवाद हो? दलाल पुँजीवाद। सबैतिर सुनिन्छ दलालीका कुरा। बानेश्वर बस्दा नि दलालीको कुरा, सिंहदरबार पस्दा दलालीको कुरा। म एउटा विकासले माग्न गएँ भने नि यति कमिसन दिनुहोस् भाइ भन्छ, दलालीका कुरा। अनि खोइ पुँजीवाद? गर्व गर्छु म, ऊ त्यहाँ झन्डा गाडिया छ माइतीघर मण्डलामा, माथि फहराएको छ नेपाल झन्डा त्यत्रो। आहा, हामी कलेज पढ्दा ससानो झन्डा हुन्थ्यो, यहाँ क्या झन्डा फहरायो, मलाई गर्व लाग्छ। तर यसो हेरौँ, झन्डाको लुगा हाम्रो होइन। झन्डा त हो मेरो, तर झन्डाको लुगा होइन। त्यो कटिङ र डिजाइन मेरै हो। त्यो झन्डालाई ठड्याउने डन्डा पनि हाम्रो होइन। अलि ठुलो सानो पार्दै पार्दै कस्तो मजाको अल्को त्यो छ नि एउटा डन्डा, त्यो डन्डा पनि हाम्रो होइन। अनि म राष्ट्र मेरो राष्ट्रवादी हुँ भनेर गर्व गर्दै हिँड्ने हो। त्यस कारणले यो किताबले हाम्रो भित्रको, यो मैले अलिक राजनीतितिर अलिकति छोएँ, हाम्रो भित्रको यी सबै हाम्रो परम्परादेखि अहिलेको युगमा ल्याएको विश्व यो पश्चिमा ल्याएको यो दुइटै चिजलाई फ्युजन गरिदिएको जस्तो लाग्छ मलाई। मैले त्यही लेखेको पनि छु। यस कारण यो चिज हामीले पढेर लाभ गरौँ।